जाजरकोटको नलगाड नगरपालिका 7 दानी पिपलमा निर्माण गर्न लागि 400 केभीको सब स्टेशन अलपत्र परेको छ। सबस्टेशन निर्माण स्थलको जग्गा अधिग्रहण गरेर स्थानीयवासीलाई मुआब्जा दिए पनि निर्माण कार्य अगाडि बढ्न सकेको छैन। राष्ट्रिय प्रसारण ग्रिड कम्पनी लिमिटेडले अधिग्रहण गरेको उक्त जग्गामा चारैतर्फ तारहरू लगाएर सुरक्षित गर्ने काम बाहेक अरू कुनै काम हुन सकेको छैन। जाजरकोटको दानी पिपल र सुर्खेतको मैनतडामा दुईवटा सब स्टेशन निर्माण गरेर प्रसारण लाइन निर्माण गर्ने यसको लक्ष्य रहेको छ। 2500 मेगावाट विद्युत यसै स्टेशन मार्फत राष्ट्रिय प्रसारणमा जोड्ने लक्ष्य लिएको भए पनि लामो समयदेखि काम नहुँदा आयोजना अलपत्र अवस्थामा छ। 150 किलोमिटरको डबल सर्किट प्रसारण लाइन निर्माण गर्ने यसको लक्ष्य रहेको छ। 417 मेगावाटको नलगाड जलविद्युत आयोजना, 106 मेगावाटको जगदुल्ला जलविद्युत आयोजना लगायतका अन्य विद्युत आयोजनाको विद्युत यसमा जम्मा गर्ने लक्ष्य लिएको थियो। कोहलपुरबाट सुर्खेतसम्म 132 केभी प्रसारण लाइन निर्माणको काम चलिरहेको छ। सुर्खेत भेरीगंगा मैनतडाबाट दानी पिपलसम्म 400 केभी प्रसारण लाइन निर्माणको काम सुरु गर्नुपर्ने भए पनि हालसम्म काम हुन सकेको छैन।